आमामा कुदेको हेर,
ठुल्ठुलो त छैन, सानो सानो है।
त्यही त हजारे बाँदर भन्छ क्या यसलाई।
पुछ्यो, केले पुछ्यो?
पानी पर्यो है।
हजुर,
तपाईँ के भन्न चाहनुहुन्छ?
पानी आओस् होइन, मकैलाई राम्रो हुन्छ।
ए ल हस्, धन्यवाद। Hello guys, new day new vlog, शुभ दिन शुभ साइडको साथमा उपस्थित भइसकेको छु। आजको भ्लग के कस्तो हुन्छ भिडियोलाई स्किप नगरी हेरिदिनु होला, हजुरहरूले पक्कै पनि थाहा पाइहाल्नुहुन्छ है। कतिपयले थाहा पाइसक्नु भएछ किनकि मेरो थम्बनेल टाइटल अनि सो अगाडिको छोटो हाइलाइट क्लिप भिडियोबाट। अहिले चाहिँ हामी खाना खाइरहेको थियौँ अनि यता सुन्यो क्या बाँदर आएको छ भनेर, अनि सो अहिले चाहिँ हामी बाँदर लखाट्न हिँडिरहेछौँ। अगाडि चाहिँ बोजै हिँडिसक्नु भएको छ, बोजै नि बाँदर नदेखेको धेरै भयो अरे, अनि त्यही भएर बाँदर हेर्नु भनेर हिँडिरहेको छ। म चाहिँ धपाउनु हिँडेको। मकै यस्तो नि खान्छ यो उम्रेको। ए ए लु बिगार्ने भयो बाँदरले। ए गाउँले हो बाँदर आयो रे, धपाउनु जानु पर्यो। जम्मा दुईजना मात्र हिँडेर टेर्दैन क्या बाँदरले, अनि त्यही भएर गाउँको मान्छेलाई बोलाइरहेको छु। हामी एकजनाको के भन्छ त्यत्रो हजारे बाँदरले टेर्दै टेर्दैन, उल्टा आएर पिट्न खोज्छ बाँदरले। त्यही भएर यसो जानकारी दिएको क्या गाइजहरू। बाँदर रुखमा चढ्छ, भुइँमा हिँड्छ, ए बाँदरको जातै त्यस्तै हो, उत्पट्याङ गरेर हिँड्ने कामै बाँदरको हो, विनाश गर्दै हिँड्ने।
कहाँ
होइ बाँदर, होइ बाँदर, उ त्यो कता पुग्यो होला।
खोइ बाँदर को त? खै त कहाँ पुग्यो?
ओहो गाइस, म चाहिँ दौडिरहेको छु बाँदरलाई लहाड्नुलाई। खोइ त्यता रहेछ माइजू, यता रहेछ बोजै। यसलाई चाहिँ यसले गुरेलले हान्नुपर्ने हुन्छ। भागिहाल्यो के? आमामा कुदेको हेर, बाँदर देखिसकेको छु गाइज। गाइज गाइज भाग्यो गाइज, भाग्यो भाग्यो, आमामा भाग्यो हेर, टाढा भाग्दिएर गाइज। म चाहिँ भागिहालेँ के, ऊ त्यहाँ रहेछु। यस्तै छ अवस्था, गाउँको अवस्था। बाली नाली लगाउन दिँदैन यसरी नै, बाँदरहरू आइदिन्छ, विनाश गरिदिन्छ, मृगहरू आउँछ। त्यहाँ हिँड्दैछु, एक चट हान्नु भने म्यासले रुख तलै गएर हान्छु। बसिरहेको जस्तो गाइजहरू। कहाँ यहाँ रुखमा? ए उहाँ ऊ भाइगयो नि। ल गाइज, असिन र पसिन भयो, त्यही हो अब यस्तै छ बाँदरहरू। अब त्यति देखेको नै पाएन। ऊ त्यता हुँदाखेरि यहाँ थियो है, हामी आएको देखेर टाप भागिहाल्यो है, एकछिन बसेन, नजिकबाट देखाउनै पाएन, भागिहाल्यो। उता छर्याङ छर्याङ गर्दै अब उतै जान्छ। कापाल खान आयो क्या यिनीहरू। यो सिजनमा एकतालि आउँछ क्या यिनीहरू, यो सिजनमा एकतालि आउँछ, अनि त्यसपछि फेरि पछि आउँछ एकचोटि। अनि त्यही हो, टाइम टाइममा आइबस्छ क्या, हुलै आउँछ। हजार हजार हजारे बाँदर भन्छ क्या यसलाई। हजारवटा ग्रुप, एउटा ग्रुप हुन्छ, अनि त्यहाँ चाहिँ हजारवटा बाँदर हुन्छ क्या। अनि पुरै हिँड्यो, अनि त्यो ग्रुप एक नास हिँड्यो, अनि त्यसपछि अनि जे छ त्यो बिगार्यो खायो, त्यसरी हिँड्छ क्या यो बाँदरहरू चाहिँ। यो बाँझो हुनु, यो यहाँ पुरै खेती गर्थ्यो क्या पहिला, अनि यहाँ बाँझो हुनुको कारणै भनेकै यही हो क्या। एउटा हजारे बाँदर हो, अनि अर्को मृगले खाएको देखाउँछु है म मकै, मृगले मकै खाएको देखाउँछु म तपाईँहरूले। यहाँ देख्नु चाहिँ पुरै ठुट्टै पारे। यो चाहिँ अघि बाँदरले उखाले यो। त्यही भएर पनि मान्छेहरू अब खेती नगरेर यो गाउँ छोडेर हिँड्नुको कारण पनि त्यो हो है। के भने यस्तै छ बाली नाली। सर्वप्रथम त यो ठाउँमा बाली नै हुँदैन क्या, तर अलिअलि बाली हुन्छ। बाली भएपछि बिगारिदिने यस्तै बाँदर मृगहरूले बिगारिदिन्छ अनि हुँदै हुँदैन। यस्तो छ अवस्था। ल गाइस, हामी चाहिँ फर्किसक्यौँ। यस्तो टन्टलापुर घाम छ गर्मीयाममा है, असिन र पसिन भएर आइसकेका छौँ। बाँदर देखेँ त तपाईँले? हुरुरु देखेँ?
ठुल्ठुलो त छैन, सानो सानो है।
त्यही त हजारे बाँदर हुन्छ क्या यसलाई, सानो सानो हुन्छ होइन, धेरै ठुलो हुँदैन होइन।
सानो सानो हुँदो रहेछ। खुरो रहेछ।
अनि यो हजारवटा हुन्छ बाँदर एक ग्रुपमा, यो एक ग्रुपै हिँड्छ क्या, यो छुट्टिँदैन, एकै साथ हुन्छ हजारवटा जति। अनि त्यसो चाहिँ तिनीहरूको ग्रुप हिँड्यो एकैचोटि हिँड्छ। अनि खानेकुरा पायो भने खायो, अनि धेरै छ भने त्यसलाई उहाल्यो फ्याँर्यो, जे होस् विनाश गर्यो क्या।
नाच गर्नु।
खाएको जति खाएको छ छँदैछ होइन, नखाएको अब उनीहरूलाई आएपछि बिगारिदिने, उखाल्ने, फ्यालिदिने, चुट्याउने त्यस्तो गर्छ क्या यिनीहरूले। अहिले देखेँ नि अमृत हो, त्यस्तै गर्छ क्या यिनीहरूले। आयो एकचोटि आयो होइन अहिले यो महिनामा, अब एक दुई महिनापछि आउँछ फेरि यसरी नै।
म त पाल्ने
यो टाइम टाइममा आइबस्छ क्या, हरेक टाइम त आइबस्दैन कि, टाइम टाइममा हिँडिबस्छ क्या यो।
यति बेला पाक्छ भनेर आउँछ है।
अब काफल पाकिरहेको हुन्छ, अनि यिनीहरूले काफल सत्यनाश बनाउँछ।
गुट्टु आउँदैछ बाँदर त।
अब हुर्रो हुँदैन, हजारे बाँदर हो त्यो, हजारे बाँदर हो, हजारवटा हुन्छ।
ऊ त्यो कान्छी घर पट्याएर त अम्रिको त सबै ठुटो पारे।
हाम्रो पनि
ल्याए निकालेन,
हजुर बाँदर ऊ पारी पारी के नजिकै भागिहाल्छ, देखेन हामीले मात्र देखेन,
निकालेर फोटो बनाएन, फोटो बनाएन।
बनाएको देखेन, भागिहाल्ने के।
नदी आज त के गएको हेर 12 बजी बजे 12 बजी
आयो नि,
12 बजी तिम्रो उतैतिर परिहाल्छ।
बाँदर देख्यो बोजै,
हजुर
देख्यो
कस्तो लाग्यो?
हो, के भनेको तिमीले?
राम्रो लाग्यो।
हो हो, नआएर आएको हो। च्याम्पुली छ, च्याम्पुली खच्चर, च्याम्पुली
खच्चर।
है। यो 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 आमा न च्याम्पुली छ के खेमा भएर
तिम्रो नाम के हो?
यहाँको भाँडा कहाँ लग्यो?
भनिदेऊ न।
राजा नम्बर
रचना के मगर? रचना मगर।
यसो गर्ने अनि टिप्ने।
अच्छा, तिमी पढ्छौ?
ऊ त्यो होला।
कति क्लासमा पढ्छौ?
म त चार पढ्छ।
4 कक्षामा पढ्छ? ए ल ठिक छ।
आमामामा, 4 कक्षामा पढ्ने मान्छे के?
ए तिमीले ए आँटी गरेर तिमीले के गर्यौ?
आमा बाबा
आँटी गरेर के गर्यौ?
आज गएर पुस्यो
पुछ्यो? केले पुछ्यो?
ढुङ्गाले।
यो के हो यो?
यो चारलाई मार्ने खै तिमीले मार्यो,
कसले मार्यो यसले?
तपाईँले मार्नु भएको भन न।
यो कसले मार्यो?
तपाईँले मारेको।
कहिले देखे यो यस्तो? यस्तो कहिले अरू बेला देखाएको थियो? कसले बोकेको देखाएको थियो?
मैले
बोक्छ मैले। कसले दिएर बोक्नु?
तिमीले बोकेको।
तपाईँले भन्नुपर्छ, तपाईँले बोकेको थिएँ भन्नुपर्छ।
जसलाई नै तिमीले भन्छ नि, जसलाई नै तिमीले भन्छ।
अचेल त्यस्तो बानी भएको छ आमा।
तपाईँले
बोक्नु भएको
बोक्नु भएको। आमा तपाईँहरू नुहाएर आएको हो?
हो त नि। नआएको हामी कति राम्रो भएर आयो। तिमी नआएनौ?
नुहायो घरमा त।
नआयो? के खायो त फेरि?
घरमा लुगा फेऱ्यो अनि खायो भात घरमा।
के खायो? भात खायो? तिमीले के खायो?
तिन दाल
दाल खायो? हो र?
अनि भात पनि चिउन्ता पनि अनि दाल पनि।
मिठो भएको थियो? मिठो भयो? कसले पकाएको? मामाले? हो,
कता देखाउ त यहाँ बोकेर देखाउ त यहाँ।
यो के रहेछ?
फोटो खिच्ने भन न।
फोटो खिच्ने।
त्यही भएर अहिले बबाल पानी परिरहेछ। जोस् अब मकैलाई मकै फिर्किने भयो, पानी पऱ्यो नि त अब चिसो हुन्छ हल्का। यत्रै 1-2 घन्टा पानी पऱ्यो त बबाल हुन्थ्यो गाइस। पानी परिरहेको छ चट्ट लाएर बबाल परिदिनु त हुन्थ्यो। पानी पर्यो है।
हजुर
तपाईँ के भन्न चाहनुहुन्छ?
पानी आओस् होइन, मकैलाई राम्रो हुन्छ।
ए ल हस्, धन्यवाद। जाडो भइरहेछ म चाहिँ,
जाडो त बुढाबुढीलाई हुने भइगयो नि।
पानी पर्यो है।
पानी पर्यो।
मकैलाई अब राम्रो हुने भयो।
यत्तिकै अब 1-2 घन्टा पानी ननस्टप परे त राम्रो हुन्थ्यो। पानी पर्यो त अब है,
हो गाइस, पानी परिरहेको छ जाडोमा।
पानी पर्यो अनि पानी
मकै फुल्छ, मकै यत्रो यत्रो भएको नि धेरै फुल्छ नि ठुल्ठुलो, त्यो भएर पानी परेछ होइन गाइस। अनि त्यस्तै हो,
पानी त पर्यो होइन, पानी पर्यो। पानी परेर चाहिँ के के फाइदा हुन्छ त?
मकै उम्रिन्छ। अनि अरू
फाइदा हुन्छ भन भाइ,
के सबै फाइदा हुन्छ। घाँस उम्रिन्छ, रुख रुखको पात उम्रिन्छ होइन, अब त्यति सबै उम्रिन्छ।
अनि यत्रो के अरे हाम्रो के अरे पुसमा पनि पानी परेन होइन, मङ्सिर पुसमा पनि पानी परेन होइन, एकैचोटि अहिले अब चैतमा परे होइन। यो यत्रो लामो समयमा पानी नपर्दा होइन हामी मान्छेहरूलाई अनि यो बोट बिरुवा अब खेतीपाती लगाउनलाई के कस्तो असर पर्यो होला त?
धेरै असर पर्यो भन्छ।
धेरै असर पर्यो
टाउको मात्रै।
कसरी असर पर्यो
पानी नपरेर।
पानी? अनि त्यही त पानी परेन, अनि पानी नपरेर चाहिँ के केलाई असर गर्यो त?
मकैलाई, रुखलाई, घाँसलाई अनि अरू त्यतिलाई।
यति? अनि तँलाई खानुलाई चाहिँ,
खानलाई पानी
अनि खानुलाई चाहिँ असर परेन?
पर्यो
अनि यहाँ डाइरेक्ट आउँथ्यो पाइपमा, अनि उहाँ पर धारामा बोक्नु ओसार्नु परेको कि छैन?
छ।
अनि मकैलाई मात्र भन्ने, मान्छेलाई नि परेको नि असर है। पानी पऱ्यो आज, खुसी लागेको छ पानी पर्दाखेरि है। त्यही हो, आजको भ्लग यतै इन्ड गर्छु है। के कस्तो लाग्यो? यदि राम्रो लाग्यो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। Thanks for watching. Next भ्लगमा आउनेछु। Bye bye.